नमस्कार and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई साथ दिइरहेको छु र आज म यहाँहरूलाई एकदमै एक्स्ट्रा भिडियो, फरक भिडियो यहाँहरूसँग चाहिँ लिएर आएको छु। आज म घरमा नै बसेर यहाँलाई बियरबाट कसरी फेसियल गर्न सक्नुहुन्छ यसको बारेमा चाहिँ जानकारी दिनेछु। त्योभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब my channel र यहाँले बेल आइकनमा गएर दबाउनु भयो भने घन्टीको चिन्हमा गएर यहाँले मेरो भिडियो पहिला नै हेर्न पाउनुहुनेछ। सो ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ र यहाँहरूलाई हामीले प्रायः घरासी भिडियोहरू पस्कँदै आएका छौँ। आज पनि घरमा नै बसेर बियरबाट कसरी फेसियल गर्न सकिन्छ, यहाँलाई चाहिँ एकदम चिसो छ है। सो मैले फेस वास पनि नगरेकोले यसले मैले थोरै वास गरेँ। चिसोले वास गऱ्यो भने एकदम धेरै राम्रो है यो गर्मी मौसममा। बियर एकदमै अचम्म लाग्यो होला बियरबाट फेसियल भनेर, तर बियरमा अत्यन्तै धेरै फाइदाजनक चिजहरू हुन्छ। यो चाहिँ युज गर्दाखेरि होइन, हामीले खाँदाखेरि पनि किडनीको स्टोन समेत फाल्ने काम गर्छ र डेली बियर खाने हो भने, पिउने हो भने चाहिँ यसले स्वास्थ्यलाई पनि राम्रो काम गर्छ, तर ठिक मात्रामा होइन, अल्कोहल पनि त ठिक मात्रामा पिउनु पर्यो। बियर खानुहोस्, रक्सी खानुहोस् भनेर मैले यहाँलाई हौसला चाहिँ दिएको होइन, तर यसले आज हामी फेसियल गर्दैछौँ। सो यसले कसरी यहाँले फेस वास गर्न सक्नुहुन्छ र यहाँलाई कसरी फेसमा डिफ्रेन्स आउँछ यहाँलाई म देखाउनेछु। सो आउनु, स्वागत छ यहाँलाई ब्युटिफुल लाइफ। फेरि पनि एकचोटि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब my channel. र आज हामी बियरको फेसियल प्याक, फेस प्याक तयार गर्दैछौँ। तपाईँको आजसम्म डन्डीफोर, चाया पोतो केही गर्दा पनि हराएन भने आउनुहोस् बियरको फेसियल गर्नुहोस्। यसले अत्यन्तै राम्रो वर्क गर्छ, तपाईँको लागि अत्यन्तै फाइदाजनक काम गर्नेछ। हेर्नुहोस् मेरो अनुहार अहिले कस्तो छ र अब बियर लगाएपछि कस्तो हुन्छ म यहाँलाई देखाउनेछु। सो आउनुहोस् यसलाई हामी सुरु गरौँ। सबैभन्दा पहिला एउटा बल लिनुहोस्, बल्बमा लगाउनुहोस् बियर। चिसो छ, पोखिने हो कि भन्ने डर पनि छ। यसलाई म खोल्दैछु, can बियर रहेको छ यो। ओके हेर्नुहोस्, यो म त बियर खाँदिनँ, पिउँदिनँ है, म भेजिटेरियन हो, माछा मासु पनि खाँदिनँ, ज्यान रक्सी पनि खाँदिनँ। आज हेर्नुहोस् अनुहारमा लाउनु परेको छ यहाँलाई देखाउनुको लागि भए पनि। सो हामीले लिएका छौँ बियर, ब्याड स्मेल यो रहेको छ बियर। बियर लिनुहोस् तपाईँ। यसमा हामी मिक्स गर्दैछौँ एकदमै फ्रेस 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 कर्ड दही चाहिँ यहाँले एकदमै फ्रेस दही चाहिँ लिनुपर्ने हुन्छ। यसमा हामी मिक्स गर्नेछौँ दही। ओके, हामीले मिक्स गऱ्यौँ यसमा दहीलाई। मजाले घोल्नुहोस्। बियर र दहीको सम्मिश्रण हेर्नुहोस् कस्तो हुँदो रहेछ। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब my channel. फेरि पनि म रिक्वेस्ट गरेछु है। र मैले तपाईँको लागि भिडियोहरू घरासी भिडियोहरू पस्कँदै आएको छु। तपाईँले मेरो भिडियोलाई मन पनि पराइदिनु भएको छ। एकदमै छोटो समयमा धेरै सब्सक्राइबर पनि हुनुभएको छ। Thank you so much for that, for your love, thank you so much, धेरै धेरै धन्यवाद। अब भने हामी यसमा मिक्स गर्दैछौँ अलिकति ओलिभ ओइल। म यसमा मिक्स गर्दैछु ओलिभ ओइल, जुन बजारमा एकदमै सजिलैसँग किन्न पाउनुहुनेछ। यसमा मैले हाफ टी स्पुन ओलिभ ओइललाई मिक्स गरेँ। ओके, हामीले के के मिक्स गऱ्यौँ? बियर, शुद्ध दही अनि ओलिभ ओइललाई हामीले यहाँ मिक्स गरेका छौँ। र अर्को एउटा चिज अब हामी यसमा मिसाउनेछौँ, त्यो रहेको छ एग्सको व्हाइट सेतो भाग मात्रै हामी यसमा मिक्स गर्नेछौँ। अन्डाको सेतो भाग यहाँले यसमा मिक्स गर्नुपर्नेछ र यसलाई म फुटाउँदैछु। यहाँ मलाई बोटुको राख्ने ठाउँ भएन है, म अन्डा पनि हेटेड गर्छु आज, सबै मेरो हेटेड चिजहरू परेको छ। ओके, अन्डाको यो सेतो भाग मात्रै चाहिँ, जे चिज म खाँदिनँ, जे चिज मलाई बियर पनि गनाउँछ, अन्डा पनि गनाउँछ, आज यो दुईटा चिज मेरो फेसमा लाउनु पर्ने हो। ओ my God, यो रहेको छ अन्डा। अन्डा मिक्स गर्यो, अन्डाको सेतो भाग मात्रै हाल्नु होला। यसले फेसलाई चम्काउने कामदेखि लिएर चाहिँ तपाईँको फेसमा भएको एक्नेहरूको समस्या पनि, ब्ल्याकहेड्सहरूको समस्या पनि निराकरण गरेर जान्छ। लास्ट हामी यसमा मिक्स गर्दैछौँ एउटा चिज, त्यो रहेको छ हनी। हनी यहाँले मिक्स गर्नुपर्ने हुन्छ।
ओके, मैले हनी निकाल्दैछु। मेरो हनी जमिरहेछ है, अचेल यो जाडो मौसम होला, ओरिजिनल हनी रहेको छ, सो यो जम्दो रहेछ है। हामी यसमा मिक्स गर्दैछौँ हनीलाई। यो सबै चिजहरूलाई मजाले मिक्स गर्नुहोस्। हामीले के के मिक्स गर्यौँ? सबैभन्दा पहिले हामीले लगायौँ बेसार, ओहो मार्नुहुन्छ ल, बियर, मलाई उच्चारण गर्नु पनि त्यति मन पर्दैन क्या। हामीले लगाएका छौँ बियर, त्यसपछि लगायौँ शुद्ध दही, ओलिभ ओइल, हनी अनि एग्सको सेतो भाग। हामीले यसमा पाँचवटा चिज मिक्स गरेका छौँ, बियर, दही, अन्डाको सेतो भाग, ओलिभ ओइल र हनी। यो पाँचवटा चिज मिक्स गरिसकेपछि हाम्रो एकदमै राम्रो खालको फेस टोनर तयार भएको छ। यसलाई हामी युज गर्दैछौँ र यो म मेरो फेसमा अप्लाई गरेर देखाउनेछु। मलाई यसको बास्ना एकदमै मन पर्दैन, तर पनि म प्रयोग गरेर देखाउँदैछु। सो मैले कपाल बाँध्ने जमर्को गरेँ। ओके, अनि यसलाई म यो ब्रसको सहायताले लगाएर यहाँलाई देखाउँदैछु। यो मिश्रण तयार भएको छ। यसलाई यसरी यहाँले युज गर्नुहोस्। बियरले तपाईँले एकदमै धेरै जादु पाउनुहुनेछ। हप्तामा दुईचोटि गर्नुहोस्, नसके पनि हप्तामा एकचोटि गर्नुहोस्। यहाँले यसलाई युज गर्नुको लागि एकदमै सजिलै तरिकाले फेसमा जादु यहाँले प्राप्त गर्नुहुनेछ। सो यसलाई यसरी प्रयोग गर्नुहोस्। कस्तो ब्याड स्मेल आइरहेछ। एकदमै राम्रो ब्रसको सहायताले यहाँले यसरी यसलाई लगाउनु होला। फेस टोनरको रूपमा एकदमै राम्रो काम गर्छ यसले है। यो झरिरहेछ। ओके, अब भने मैले हातको प्रयोग गर्नुपर्ने भयो मसाज गर्नुको लागि। सो यसरी यसलाई प्रयोग गर्नुहोस्। कटनले गर्नुभयो भने पनि हुन्छ। ल हेर्नुहोस्, सबैभन्दा पहिला यहाँबाट स्टार्ट गर्नुहोस्। हेर्नुहोस् है, म तपाईँलाई देखाउँदैछु। यहाँबाट यसरी स्टार्ट गर्नुहोस्, यहाँ मसाज गर्नुहोस्, यहाँ मसाज गर्नुहोस्, यसरी मसाज गर्नुहोस्। नाकमा ब्ल्याकेजहरू धेरै हुन्छ, सो यसमा अलिक मजाले रगडेर मसाज गर्नुहोस्। कस्तो ब्याड स्मेल आइरहेछ, I hate है। आँखामा यसरी मसाज गर्नुहोस् ताकि रिङ्कलहरू तपाईँको हट्छ। यो फेसियल गर्ने तरिका पनि रहेको छ। ओके, यसरी मसाज गर्नुहोला। र यसलाई के गर्नुहोस् भने मसाज गरिसकेपछि यसलाई यसरी हल्का लगाइदिनुहोस् र 20 मिनटसम्म छोडिदिनुहोस्। यसको रिजल्ट यहाँले देखि नै सक्नु भएको छ है। यसले एकदमै राम्रो फ्रेस टोनरको काम गर्छ। र यो जब सुक्छ, सुकेपछि यसलाई वास गर्नुहोस्। यो चाहिँ म अब मेरो हातहरूमा युज गर्छु है। ओके, एकदमै सजिलै तरिकाले हामीले बियरबाट फेसियल गरेका छौँ। यसले टोनरको पनि काम गर्छ, यसले फेसियलको पनि काम गर्छ। अन्डाको सेतो भाग पनि फेसको लागि अत्यन्तै राम्रो, हनी पनि अत्यन्तै राम्रो है। त्यस्तै गरेर ओलिभ ओइल पनि हाम्रो फेसको लागि राम्रो हुन्छ, जैतुनको तेल होइन। सो दही त झन् यो गर्मी मौसममा राम्रो नहुने भन्ने कुरै आएन। हनी पनि फेसको लागि उत्तिकै उपयोगी हुन्छ। सो यो एकदमै इजी तरिका रहेको छ बियरद्वारा फेसियल गर्ने। हेर्न सक्नुहुन्छ है, यसले एकदमै धेरै राम्रो काम गर्छ र यो सुकिसकेपछि अररो हुन्छ है, अररो हुन्छ र यसलाई सुकिसकेपछि वास गर्नुहोस्, यसले अत्यन्तै राम्रो रिजल्ट चाहिँ यहाँलाई दिनेछ। कस्तो लाग्यो भिडियो? हेर्नुहोस्, यसले म तपाईँलाई नजिकबाट पनि देखाइरहेको छु। यसले एकदमै धेरै राम्रो काम गर्छ है। ओके, यसले ब्ल्याकेट्सहरू निकाल्ने कामदेखि लिएर फेसियलको पनि एकदमै धेरै राम्रो चाहिँ रहेको छ यो उपाय यहाँलाई फेसियल गर्ने। कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि भिडियो यति नै। मन पर्यो भने प्लिज सेयर गर्नुहोस् है। टेक केयर, फेरि अर्को भिडियोमा भेटौँला। यसले जस्तोसुकै डन्डीफोर चाया पोतोलाई हटाएर जान्छ, म यहाँलाई ग्यारेन्टी दिन सक्छु। यहाँले यसलाई एकचोटि प्रयोग गरेर हेर्नुहोला र मलाई यहाँले चाहिँ यसले कस्तो रिजल्ट दियो भन्न सक्नुहुन्छ। यो तपाईँले डेली पनि युज गर्न सक्नुहुन्छ अथवा हप्तामा दुईचोटि यहाँले यसलाई प्रयोग गर्नुहोला। Okay, thank you, bye bye.